हाम्रो क्वेसन चाहिँ यस प्रकार रहेछ। अनि हाम्रो क्वेसन चाहिँ यो 0 to pi by 2 sin cube x into cos 5x dx बराबर 1/24। यो क्वेसन चाहिँ गामा फङ्सन क्वेसन हो। अनि यसमा चाहिँ लाग्ने फर्मुला चाहिँ यो हो। अनि यो फर्मुलामा चाहिँ cos pi by 2 कसको पावर m अनि साइनको पावर n dx। हामी m र n को भ्यालु लेख्ने, m भनेको 5 अनि n भनेको 3। यो फर्मुलामा m र n को ठाउँमा राख्ने अनि फेरि यो माथिको लेख्ने, यति लेखेपछि इक्वल टु यो फर्मुला लेख्ने, यो भयो। अनि त्यसपछि यो भ्यालु राखिदिने यसमा, m को ठाउँमा 5 प्लस 1 बाई 2, n को ठाउँमा 3 प्लस 1 बाई 2, अनि यहाँ तलमा 2 into gamma m plus n plus 2 by 2, m र n को भ्यालु राखेँ। अनि यसलाई सबैले जोडिदिने भित्रै भित्रै, यहाँ लेखेको छ। यसलाई 5 प्लस 1 लेख्यो भने 6 हुन्छ, अनि 6लाई 2ले डिभाइड गर्यो भने 3, गामा 3। यसमा चाहिँ 4 हुन्छ, 4 डिभाइड बाई 2, 2 5 5 6 7 8 9 10, 10 डिभाइड बाई 2 5। अब हाम्रो फर्मुला चाहिँ एउटा अझै यो छ, गामा एन प्लस 1 बराबर एन गामा एन। यो एन कति हुन्छ अब हेरौँ है। यो गामा 3 को, गामा 3 भनेको 2 प्लस 1 हो, 3 भनेको 2 प्लस 1 बराबर 3 हुन्छ। अनि यो भनेको हाम्रो एन हो, यो वाला, यो 1, यो 1 चाहिँ 1 फर्मुलाकै, अनि एन भनेको यो। अनि यसलाई फेरि यसमा लेख्नको लागि एन अगाडि लेख्ने, अनि फेरि गामा फेरि एन लेख्ने, त 2 गामा 2, त यो भयो गामा 3 को भ्यालु। अब यो गामा 3 को ठाउँमा यो लेख्ने, गामा 3 को ठाउँमा यो भयो। अनि फेरि गामा 2 को ठाउँमा चाहिँ फेरि गामा 2 भनेको 1 प्लस 1, अनि एन को ठाउँमा 1 छ, एन को ठाउँमा 1 छ भने यो फर्मुला अनुसार 1 गामा 1, त 1 गामा 1। अनि तल पनि सेम गामा 5 छ, गामा 5 भनेको 4 प्लस 1 बराबर गामा 4 प्लस 1, गामा 4 प्लस 1 भनेको 4 गामा 4, 4 गामा 4 हुन्छ, 4 गामा 4 हुन्छ। यदि हामी डाइरेक्ट लेख्छौँ भने गामा 5 छ भने, गामा 5 छ भने एउटा घटाएर सबै लेखिदिने, 4 इन्टु 3 इन्टु 2 इन्टु 1 सबै लेखिदिने, एउटा घटाएर। 5 छ भने एउटा घटाएर 4 3 2 1 मल्टिप्लाई गरिदिने। अनि यो भनेको पनि 2 भनेको इन्टु 1 इन्टु 1, यहाँ 2 भनेको 1 प्लस 1, 1 इन्टु 1, अनि गामा 1को भनेको पनि 1 हो। अनि त्यहाँ लेखेँ, अनि यो 2 2 काट्ने, अनि फेरि 1/24, यो हाम्रो एन्सर। अनि फेरि हाम्रो नेक्स्ट क्वेसन चाहिँ यो छ, नै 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 यो होइन, यो छ। नेक्स्ट क्वेसन यस प्रकार छ। अनि यसमा चाहिँ यो क्वेसन हामी यसमा पुट गरेर लेख्नुपर्छ, एक्स बराबर साइन थीटा लेख्ने, अनि यसको डेरिभेटिभ गर्ने डिएक्स, यो थीटा छ भने थीटाको रेस्पेक्टमा डेरिभेटिभ हुन्छ, डिएक्स बराबर साइनको कस, अनि यहाँ डी थीटा थियो त्यो यता आयो, यो भयो। अनि हामीले यदि कुनै एक्स बराबर साइन थीटा मान्यो भने त्यसको लिमिट चेन्ज गर्नुपर्छ। एक्स बराबर 0, यो एक्सको ठाउँमा यो 0 राख्यो भने लोवर लिमिटलाई 0 राख्यो भने के हुन्छ, यो ठाउँमा 0 राख्यो भने त साइन थीटा, यसको साइन थीटा यसको भ्यालु निकाल्ने, भ्यालु निकालेपछि 0 नै हुन्छ। यहाँ 0 राख्यो भने साइन इन्भर्स गरेर 0 निस्किन्छ। अनि फेरि यक्सको ठाउँमा 1, यो अप्पर लिमिटको लागि यक्सको ठाउँमा 1, 1 चाहिँ एक्सको ठाउँमा राख्यो भने त साइन 1 कतिमा हुन्छ, साइन 1 कति हुन्छ, 90मा, 90मा, 90 भनेको पाई बाई 2, 90 भनेको पाई बाई 2, त्यसैले लोवर लिमिट चाहिँ 0 अनि अप्पर लिमिट चाहिँ पाई बाई 2। अनि सुरुमा यो लेख्न, अनि यसको हेर यता upper limit pi by 2, lower limit 0, अनि यक्सको ठाउँमा साइन थीटा लेख्ने, साइन थीटा भने एक्सको पावर 4 छ भने साइनको पावर 4 अन्डर रुट 1 माइनस एक्सको ठाउँमा साइन थीटा, यहाँ स्क्वायर छ भने साइन स्क्वायर थीटा इन्टु अब डिएक्स पनि हामीले निकालेको, डिएक्स भनेको cos theta d theta, cos theta d theta। अब यहाँ हेरौँ, 1 माइनस साइन स्क्वायर थीटा भनेको यहाँ म लेखिरहेको छु कस थीटा हुन्छ, sine square theta plus cos square theta बराबर 1 हुन्छ, साइन स्क्वायर थीटा बराबर 1 माइनस कस स्क्वायर थीटा अनि साइन थीटा बराबर root under 1 minus sine square theta plus cos square theta बराबर 1। यहाँबाट कस निकाल्यो भने यताउता गऱ्यो भने 1 माइनस साइन स्क्वायर थीटा हुन्छ। यहाँबाट कस निकाल्यो भने 1 माइनस साइन स्क्वायर थीटा हुन्छ, यताउता गरेर गऱ्यो भने यस्तो कि। ए यार, यो म यहाँ लेख्छु यार, सबभन्दा राम्रो। यहाँबाट कसको value 1 minus sine square theta, यसको ठाउँमा सिधै कस थीटा लेख्ने, अनि यो कस थीटा त कस थीटा भयो, अनि यो डी थीटा चाहिँ यो डी थीटा छँदैछ, cos square theta into d theta। अब चाहिँ हाम्रो फर्मुला चाहिँ त्यो सुरुकै थियो, सुरुको फर्मुला भन्नाले यो होला, कसको पावर एम अनि साइनको पावर एन डिएक्स भयो भने वाइको power m plus 1 by 2 into gamma n plus 1 by 2 अनि 2 gamma m plus n plus 2 by 2। यसको ठाउँमा हामीले एम र एनको भ्यालु लिने, कस भनेको एम अनि एन अनि साइन भनेको एनवाला। यसको फर्मुला यो, यसमा चाहिँ लेख्ने एम प्लस एन बाई 2, यो भ्यालु राख्ने, सिधै भ्यालु राख्ने, भ्यालु मैले राखेँ, भ्यालु राखेँ, यति आयो। अब यसलाई जोड्ने 3 बाई 2 हुन्छ, यसलाई 5 बाई 2 अनि यसलाई गऱ्यो भने गामा 4 हुन्छ। अब हाम्रो फर्मुला चाहिँ 3 प्लस 2। अब हाम्रो यहाँबाट चाहिँ कसरी गर्ने भने गामा 3 बाई 2 भनेको गामा 3 बाई 2लाई 1 बाई 2 प्लस 1 लेख्ने मिल्छ, गामा 1 बाई 2 प्लस 1, अनि यो भनेको एन हो। अनि फर्मुला अनुसार एन गामा एन एन्सर हो। फर्मुला भनेको के हो? गामा एन प्लस 1 बराबर एन गामा एन, यो हाम्रो फर्मुला, यो हाम्रो फर्मुला गामा एन। यो 3 बाई 2 भनेको 1 बाई 2 प्लस 1, यसलाई गऱ्यो भने 3 बाई 2 आउँछ। त एन भनेको यो हो, अनि एन भनेको एन फर्मुला अनुसार एन अगाडि आउँछ अनि फेरि गामा फेरि एन, तब यो अगाडि आयो एन गामा अनि फेरि एन। अब यहाँ हेर, यो त्यहाँ लेखेँ गामा 3को ठाउँमा यो लेखेँ, अनि फेरि गामा 5 बाई 2 भनेको के हो? गामा 5 बाई 2 भनेको गामा 3 बाई 2 प्लस 1। अब यसलाई गर्दाखेरि यहाँ फर्मुलामा गरेपछि एन गामा एन, एन भनेको हाम्रो यो हो, त एन गामा एन। अब यहाँ लेखियो यो, अनि फेरि यसको चाहिँ गर्यो भने हामी यसले गर्यो भने हाम्रो यो हो। तब हाम्रो टोटल कति आयो? गामा 5 बाई 2को ठाउँमा गामा 5 बाई 2 भनेको 3 बाई 2, अनि यसको चाहिँ 1 बाई 2 गामा 1 बाई 2। अनि साथीहरू एउटा अझै फर्मुला छ, गामा 1 बाई 2 भनेको रुट पाई हो, यो पनि एउटा फर्मुला हो। अब लेख्दै जाने, अब गामा 4 भनेको थाहै छ, 3 2 1, एउटा घटाएर 3 2 1 भयो। अनि यो माथि 3 र 3 कट्यो, अनि फेरि pi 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 square pi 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 हुन्छ। अनि यसलाई सल्भ गर्दै जाँदा पाई बाई 32 एन्सर।